नमस्कार। आज हामी आईसीसीको समाचार स्रोतमा आधारित रहेर नेपाल र स्कटल्यान्ड बीच डन्डीमा भएको एउटा खै अविस्मरणीय नै भन्नुपर्छ त्यो क्रिकेट खेलको बारेमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
हो, त्यो क्रिकेट विश्वकप लिग 2 को खेल थियो र निकै महत्त्वपूर्ण पनि।
नतिजा त सबैलाई थाहै छ, नेपालले जित्यो, त्यो पनि अन्तिम ओभरको अन्तिम बलमा।
एकदमै नाटकीय जित।
हो नि, तर यो सामान्य जित मात्रै थिएन, यो त नेपालको एक दिवसीय इतिहासकै सबैभन्दा ठूलो रन चेज भयो।
यो निकै ठूलो कुरा हो। अङ्क तालिकामा पनि त पुछारबाट अलिकति माथि आयो नि नेपाल।
त्यही त। खेल कस्तो रह्यो त? सुरुवातबाट हेर्दा स्कटल्यान्डले त निकै राम्रो ब्याटिङ गर्यो, होइन?
हो, उनीहरूले 296 रन बनाए। चार्ली टियरले 80 रन हाने अनि फिनले म्याक्रिथले पनि 55 रन जोडे। भनेपछि लक्ष्य त चुनौतीपूर्ण थियो नै।
297 रन त त्यो पनि एक दिवसीयमा निकै गाह्रो लक्ष्य हो। नेपालले पछ्याउन सुरु गर्दा कुशल भुर्तेलले राम्रो खेले।
भुर्तेलले 55 रन बनाए, तर त्यसपछि त विकेट गयो नि। 39 ओभरतिर आइपुग्दा त 192 रनमा 7 विकेट।
हो त नि, त्यो अवस्थामा त खै धेरैले आशा मारिसकेका थिए होलान्, जित्छ जस्तो लागेको थिएन होला।
एकदमै। त्यो स्थितिबाट खेल फर्काउनु भनेको त लगभग असम्भव जस्तै देखिन्थ्यो।
तर यस्तै बेला त हो नि करण केसी चम्किने।
हो, सधैँ जस्तै। उनी फेरि नायक बने। 9औं नम्बरमा आएर, त्यो पनि 41 बलमा अविजित 65 रन।
त्यसमाथि चारवटा छक्का, साँच्चै अविश्वसनीय प्रदर्शन।
एकदमै।
तर यहाँनिर एउटा कुरा सोच्न मन लाग्यो, करण केसीले बारम्बार यस्तो उद्धार गर्नुपर्ने अवस्था आउनुले के यसले हाम्रो टिमको तल्लो क्रमको क्षमता देखाउँछ कि माथिल्लो क्रमको कमजोरी लुकाउँछ?
यो महत्त्वपूर्ण प्रश्न हो। मेरो विचारमा यसले दुवै कुरा देखाउँछ जस्तो लाग्छ। एकातिर तल्लो क्रममा पनि म्याच जिताउने खेलाडी छन्, दबाब झेल्न सक्छन् भन्ने देखियो। यो त सकारात्मक पक्ष भयो।
हो।
तर अर्कोतिर बारम्बार शीर्ष र मध्यक्रम नचल्दा त सधैँ तल्लो क्रममाथि, विशेष गरी करणमाथि कति दबाब पर्छ होला। यो निर्भरता अलिकति चिन्ताको विषय पनि हुन सक्छ कि।
त्यही त। खैर, त्यो खेलमा फर्कौँ न। 1927बाट करणले तान्दै ल्याए। अन्तिम ओभरको अवस्था त झनै के भन्नु?
साँच्चै रोमाञ्चक। अन्तिम ओभरमा 7 रन चाहिएको थियो। पहिलो बलमै सन्दीप लामिछाने आउट भए।
हो नि, 10औं नम्बरको विकेट गयो। अब त एकजना मात्र ब्याट्सम्यान बाँकी, रिजन ढकाल आए। दबाव त चरम सीमामा पुग्यो होला।
कल्पना गर्न सकिन्छ। तर रिजनले निकै राम्रो खेले। पहिलो बलमा 1 रन लिएर स्ट्राइक करणलाई दिए।
स्याबास, त्यो एकदम महत्त्वपूर्ण थियो।
हो, अब 3 बलमा 5 रन चाहियो, करण स्ट्राइकमा। उनले त्यसपछि लगातार दुई पटक दुई दुई रन लिए।
चलाखीपूर्ण ब्याटिङ। स्कोर बराबर भयो। अब अन्तिम बलमा 1 रन मात्र चाहिने।
ए, त्यो क्षण त सबैको सास रोकिएको थियो होला। बलर मार्क what.
उनी पनि त दबावमा थिए। अनि के भयो?
उनले लेग साइडतिर वाइड बल फामे।
वाइड? त्यही वाइडले नै खेल सकियो?
हो, त्यही वाइड बलले नेपाललाई त्यो ऐतिहासिक जित दिलायो। खेलाडी, समर्थक सबै मैदानमा दौडिएर आए। त्यो दृश्य साँच्चै हेर्न लायक थियो।
त्यो जितले अङ्क मात्र बढाएन, टिमको आत्मविश्वास पनि कति बढायो होला है?
बिल्कुल। यो जितले त यो त्रिकोणात्मक श्रृङ्खलामा नेपालको अभियानलाई नै नयाँ ऊर्जा दिएको छ। अब नेदरल्यान्डसँग खेल्दा यो लय कायम राख्नु पर्यो।
हो, तर यो जित जति अविश्वसनीय र प्रेरणादायी छ, यसले एउटा प्रश्न पनि छोडेको छ। के यो एउटा संयोग मात्र थियो, यस्तो पुनरागमन, वा यसले साँच्चै नेपाली टोलीको त्यो दबावमा खेल्ने क्षमता र चरित्रमा आएको परिवर्तनको संकेत गर्छ?
खै, यो त आगामी खेलहरूले नै बताउला, तर यो प्रदर्शनले आशा त पक्कै जगाएको छ।
पक्कै पनि। यसैमा आजको हाम्रो चर्चा टुङ्ग्यौं। धन्यवाद।
धन्यवाद।